दर्शकबिन, एएफसी एसियन कप छनौटको तेस्रो चरणको चौथो खेलमा नेपालले आज भियतनामसँग होम म्याच खेल्दैछ। होम म्याच भए पनि खेल भियतनाममै हुने तय छ। नेपाली समयअनुसार 6:15 बजेदेखि थोङनाङ स्टेडियममा खेल सुरु हुनेछ। यसअघि गत साता भियतनामसँगै भएको अवै खेलमा नेपाल 3-1 रनले पराजित भएको थियो। समूहमा एफ रहेको नेपाल हालसम्म तीनवटै खेलमा पराजित हुँदा अङ्कविहीन छ। हालको खेलमा पराजित भए नेपाल दुवै खेल अभावकै छनौटबाट बाहिरिनेछ। नेपाली टोलीका मुख्य प्रशिक्षक म्याट रसले भियतनाम विरुद्धको आजको खेल प्रतिस्पर्धात्मक हुने अपेक्षा गरेको बताएका छन्। उनले पहिलो खेल अघि पनि 3 अङ्क नभए 1 अङ्ककै लागि खेल्ने महत्त्वाकांक्षा राखेका थिए। साथै भियतनाम 3 खेलबाट 6 अङ्कसहित समूह एफमा दोस्रो स्थानमा छ। मलेसिया लगातार तेस्रो खेल जित्दै 9 अङ्क जोडेर शीर्षमा छ। लाओसको 3 खेलमा 3 अङ्क छ। हस्त दर्शकबिन, आजको लागि भने यति नै थियो। हामी दैनिक रूपमा देश तथा विदेशमा घटिरहेका सत्य तथ्य घटनामा आधारित समाचारहरू तपाईँहरूको माझ लिएर आउने नै छौँ। साथै सानो ट्रेन्डिङ खबरलाई पनि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै आजको लागि भने बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद।